असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी।
अनि टिकटक चाहिँ एक महिना जति भयो होला मलाई मेलिना राई।
भर्खर मेलिना,
छुट्ने कुरा गर्दा मात्र रुने तिमी, जिन्दगीभर मलाई रुवाई रुवाई गयो।
तपाईँको रुचि चाहिँ खास के हो, कस्तो खालको गीत सङ्गीत हो?
त्यो तिनीहरूले गाएको, उनीहरूले गाएको देखेर अनि म पनि घरमा आएर प्र्याक्टिस गर्थेँ।
मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
नमस्कार, बुलबुल इन्टरटेनमेन्ट र our phone Nepal तपाईँ हेर्दै हुनुहुन्छ। हामी आज एउटा नयाँ सामग्री लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। विशेष गरी समाजमा हुने खालका विभिन्न गतिविधिहरू, समाजका विभिन्न ताजा ताजा गतिविधिहरू तपाईँको माझमा हामी प्रस्तुत गर्दै आइराखेका छौँ। विभिन्न बहस, विभिन्न समसामयिक विषयवस्तु अनि विभिन्न सामाजिक विषयवस्तुलाई हामी विभिन्न सामग्रीहरू निर्माण गरेर तपाईँको माझमा प्रस्तुत गर्दै आएका छौँ। आज हामीसँग एउटा विशेष सामग्री छ र विशेष गरी नवप्रतिभालाई प्रस्फुटित गराउने क्रममा आज हामी एकजना बहिनीको घरमा आइपुगेका छौँ। मिठो गीत गाउनुहुन्छ, अत्यन्त सुमधुर स्वर र उहाँको जुन प्रतिभाहरू हामीले देख्यौँ सामाजिक सञ्जालहरूमा, फेसबुकमा, टिकटकमा उहाँको छोटो छोटो गायन कला देखिसकेपछि उहाँको यो आवाजलाई, यो प्रतिभालाई सार्वजनिक गर्ने प्रयास स्वरूप हामी उहाँलाई भेट्न उहाँको घरमै आइपुगेका छौँ। उहाँको नाम मन्जु श्रेष्ठ, राप्ती नगरपालिका वडा नम्बर 6 उहाँको घर। हालसालै एसईई दिएर बस्नु भएको छ। अब 11 कक्षामा पढ्ने तयारीमा पनि हुनुहुन्छ। मैले यति भने अरू कुराहरू उहाँसँगै गरौँ अनि उहाँको आवाजहरू पनि, मिठो आवाज पनि सुनाउला। बहिनीलाई स्वागत छ।
नमस्ते,
बहिनी कति वर्षकी भाइ?
म 17।
17, 17 वर्षको। ए बहिनीको गीतहरू हामीले धेरै हेऱ्यौँ, टिकटकमा भिडियोहरू बनाएर हालिरहनु हुँदो रहेछ अनि फेसबुकतिर पनि देख्यौँ, यो मिठो गीत गाउनु हुँदो रहेछ। खासमा कहिलेबाट गाउन सुरुवात गर्नुभयो?
धेरै त भएको छैन, त्यस्तै 3 वर्ष जति भयो।
2-3 वर्ष भयो।
हजुर।
मिठो गाउनु हुँदो रहेछ। सुरुवातमा एउटा गीत सुनाउ न, कुनै एउटा गीत सुनाइदिनुहोस् त।
हस्,
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी आँते जिरिरी, तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फिरिरी। हावा चल्यो सिरिरी आँते जिरिरी, तिमी बजाऊ मुरली तिरिरी म नाच्छु फिरिरी। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा कोइली गायो तिमीलाई देखेरै मनै रमायो। पाउजू पाउमा पाउजू तिमी छेउ आउँदा म त लजाउँछु, हातमा चुरा रातो चुरा, चिनो मायाको के छ हजुर।
Thank you. यति नै।
तपाईँले सङ्गीत कक्षा लिनुभएको छ?
छैन अहिलेसम्म लिएको।
केही छैन, सबै आफैले प्र्याक्टिस नै हो घरमै गाइरहनुहुन्छ घरमा बस्दा?
घरबाट। घरमा बस्दा गाइरहन्छु, अब काम गर्दा अनि गाइरहन्छु।
ए अरू पनि हुनुहुन्छ घरमा त्यस्तो यस्तो गीत गाउने कि तपाईँ मात्रै?
मेरो बहिनी छ,
बहिनीले गाउनुहुन्छ?
बहिनीले राम्रो गाउँछ।
ए दुवैजनाले गीत गाउनुहुन्छ, दिदी बहिनी भएर घरमा गाइरहनुहुन्छ बेला बेलामा।
गाइरहनु।
खासमा तपाईँको टिकटकमा चाहिँ हामीले देख्यौँ यस्तै यस्तै खालका गीतहरू, सुगम सङ्गीत, फिल्मका गीतहरू गाइरहनु हुँदो रहेछ। तपाईँको रुचि चाहिँ खास के हो, कस्तो खालको गीत सङ्गीत हो?
मलाई चाहिँ धेरै जस्तो आधुनिक मनपर्छ अनि म त्यस्तै त्यस्तै गीत अब गाइरहन्छु।
सुन्नु भएको छ कि आधुनिक गीतहरू धेरै सुन्नुहुन्छ? कतिको सुन्नु भएको छ? कुन गायक बढी मनपर्छ यहाँलाई?
मलाई मेलिना राई।
मेलिना राई मनपर्छ? ए, अनि मेलिना राईको गीत पनि गाउनुहुन्छ होला नि?
गाइरहन्छु।
एउटा सुनाइदिनु न मेलिना राईको।
हस्। धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामु कुनै बाध्यता आएर पो कि तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो। छुट्ने कुरा गर्दा मात्र रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो। धेरै माया गर्ने मान्छे पाएर पो कि अरूसँग बोल्दा मात्र दुख्ने यो मन, अरूको नै हुँदा त तिमी नै झन्। कस्तो भयो होला मलाई तिमी नै सोच, के भयो अनि यो जीवन। हो अरूसँग बोल्दा मात्र दुख्ने यो मन, अरूको नै हुँदा त तिमी नै झन्। कस्तो भयो होला मलाई तिमी नै सोच, के भयो अनि यो जीवन। माया लाउँदा झुटो कसम खाएर पो कि ख्याल ख्यालैमा तिमीले माया लाएर पो कि। यति नै।
तपाईँले टिकटक चलाउनु भएको, फेसबुक चलाउनु भएको चाहिँ कति भयो?
मैले फेसबुक चलाउन थालेको 9 क्लासदेखिबाट हो, भर्खर 2 वर्ष हुन लाग्यो।
त्यो हालिरहनु हुँदो रहेछ नि होइन, गीत गाएको क्लिप्सहरू
अनि टिकटक चाहिँ 1 महिना जति भयो होला, भर्खरै।
भर्खरै? ए, कस्तो प्रतिक्रिया आउँछ त्यो टिकटकमा हेरिसकेपछि, फेसबुकमा हेरिसकेपछि मान्छेहरूले के भनेको छ?
मान्छेहरू सबैले वाउ कस्तो राम्रो भोइस भन्नुहुन्छ अनि मलाई राम्रो लाग्छ।
ए, अनि घरमा चाहिँ कस्तो छ वातावरण? बाबाले मम्मीले तपाईँले गाएको सुनिसकेपछि के भन्नुहुन्छ?
मम्मीहरूले अब कति गाइरहन्छ यो गीत पनि भनिरहनुहुन्छ अनि मलाई चाहिँ गाइरहनु मन लाग्छ फेरि। अनि ड्याडी मम्मीहरूको अगाडि पनि गाइरहेको हुन्छु।
जतिखेर पनि गाइरहनुहुन्छ होइन?
गाइरहेको हुन्छु। अनि एउटा हाम्रो दिदी हुनुहुन्छ, अनि दिदीले पनि राम्रो हुन्छ यसको स्वर, गाइरहन्छ जतिखेर पनि बेला बेलामा बहिनीलाई पनि भनेर हुन्छ।
ए, अब गीत त गाउँदा गाउँदै यतिको गाउने हुनुभएको छ, केही पनि सिक्दै नसिकिकन अब केही सिक्नु पर्ला, सिकेर गायो भने अझ राम्रो होला भने त्यस्तो केही छ कि छैन?
सोचिरहेको छु अब 11 क्लास पनि जोइन गर्छु अनि त्यसपछि म्युजिक क्लास पनि जोइन गर्छु।
अब खासमा घरमा को को हुनुहुन्छ? बाबा मम्मी अनि अरू
दिदी, बहिनी अनि म, दाइ, भाउजू, भाइ
सबै एकै ठाउँमा हुनुहुन्छ, एउटै घरमा?
एकै ठाउँमा हुनुहुन्न। दाइ भाउजू चाहिँ हेटौँडामा हुनुहुन्छ अनि हामी चाहिँ यहाँ
ए, घरमा चाहिँ तपाईँहरू मात्रै?
5जना मात्र।
घरमा गीत गाउनलाई लाज लाग्ने यस्तो खालको वातावरण त छ रहन्छ?
छैन।
सबैको अगाडि खुलेर गाइदिनुहुन्छ होइन?
गाइदिन्छु।
अनि तपाईँ यसरी गीत गाउने घरमा मात्रै हो कि फेसबुकमा यो त्यो एकदमै आफू एक्लै भएको बेलामा मात्रै हो कि स्कुलतिर पनि गाउने गर्नुहुन्छ?
स्कुलमा पनि गाउँछु म, सरहरूले भन्नुहुन्छ। पहिला साथीहरूसँग म पहिला खासै गाउँथिनँ अनि मेरो साथीहरूले गाउँथ्यो क्लासमा। अनि त्यसपछि मलाई पनि कस्तो गीत गाउन मन लाग्थ्यो तिनीहरूले गाएको, उनीहरूले गाएको देखेर। अनि म पनि घरमा आएर प्र्याक्टिस गर्थेँ गीतलाई अनि गाउँदै गएँ।
ए,
अनि त्यसपछि क्लासमा पनि साथीहरूलाई सुनाउँथेँ अनि सरले भन्नुहुन्थ्यो क्लासमा कसलाई गीत गाउन आउँछ भनेर, अनि मलाई भन्थ्यो सबैजनाले। अनि
अनि स्कुलमा कुनै कार्यक्रमहरूमा भाग लिनुभएको छ, गाउने कार्यक्रममा?
सरले नै लिएर जानुभएको थियो स्वागत गीत गाउनलाई अनि गाउँथेँ।
त्यहाँ पनि राम्रो छ भन्नुहुन्थ्यो होला। खुसी लाग्छ यस्तो कुराहरू सुन्दा है। ल, अब सङ्गीतमा भविष्य हामीले पनि राम्रै देख्छौँ होइन, तपाईँको राम्रो गीत गाउनु हुँदो रहेछ। भविष्यमा गएर यतिको गीत गाउने हुनुहुन्छ, भविष्यमा गएर गायिकै बन्छु भन्ने छ अथवा पढ्दैछ, पढ्ने उमेर छ, अब अरू नै केही बन्छु भन्ने त्यस्तो के छ?
अरू त बन्छु भनेर केही सोचेको छैन, अब गीत नै गाइरहन्छु, अब कति कहाँसम्म पुग्यो अनि।
त्यस गायिका बन्ने नै रहर छ। सबैभन्दा एकदमै फलानु जस्तो बन्न पाए हुन्थ्यो, तपाईँलाई मनपर्ने त मेलिना राई भनिसक्नुभयो।
त्योभन्दा पनि अब अझ ठ्याक्कै फलानु जति लोकप्रिय हुन पाए, फलानुको जस्तो प्रसिद्धि कमाउन पाए भन्ने त्यस्तो केही लाग्छ गायक अथवा गायिका जो भए पनि?
अब त्यस्तो त लाग्नु त लागिहाल्छ नि है।
तपाईँले को को चिन्नु भएको छ भन्नुहोस् त? यो सांगीतिक क्षेत्रको एकदमै चलेको गायक गायिकाहरूको केही नाम भन्नु न तपाईँले चिन्नु भएको।
अब बिलिना राई अनि एलिना चौहान अनि रचना रिमाल अहिले चर्चितमा हुनुहुन्छ। अनि त्यसपछि अब धेरै हुनुहुन्छ गाउने, अब सबैजना हुनुहुन्छ है।
नयाँ पुस्ताको विशेष गरी सुन्नुहुँदो रहेछ तपाईँले। अन्जु पन्तहरू, कुन्ती मोक्तानहरू नाम सुन्नु भएको छ?
त्यस्तो खासै सुन्न त सुनेको छु, तर गीत चाहिँ खासै म पहिला पहिला गीतहरू सुन्ने गरेको छैन। अनि घरमा अब युट्युबमा नेट पनि छैन, अनि अब गाउँतिर दिदीको घरमा जान्छु प्रायः चाहिँ म, अनि त्यहीँबाट डाउनलोड गर्छु अनि लिएर आउँछु अनि सुन्ने।
बजारमा कुन गीत आएको छ, कुन गीत चाहिँ चर्चित छ भन्ने तपाईँले कसरी थाहा पाउनुहुन्छ?
म युट्युबबाट।
युट्युब हेर्नुहुन्छ? ए, युट्युबमा हिट गीतहरू चाहिँ तपाईँले पनि हेर्नुहुँदो रहेछ भन्ने बुझियो। रेडियो सुन्ने, मोबाइलमा गीत हाल्ने, टेलिभिजन हेर्ने त्यस्तो के गर्नुहुन्छ कि?
रेडियोमा त म गीत सुन्दिनँ, त्यही मोबाइलबाटै हो।
अहिले इन्टरनेटबाटै तपाईँले नेपाली गीत सङ्गीत सुन्ने अनि त्यही गीत सुनेर त्यसलाई चाहिँ आफूले गाउने कोसिस गरिरहनु भएको छ है।
हजुर।
ए, अब गायकहरूको नि कुरा गरौँ न, तपाईँलाई मनपर्ने गायक चाहिँ को?
मलाई मनपर्ने गायक कमल खत्री।
ए, उहाँ पनि नयाँ पुस्ताकै गायक पर्नुभयो। ल ठिक छ, तपाईँले एकदमै मिठो गीत गाउनुहुन्छ, हामीलाई फेरि अर्को एउटा गीत सुनाइदिनुहोस् न तपाईँको मिठो आवाजमा।
हस्। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधे होरी सम्बन्धमा कहिल्यै नआओस्, आधे होरी सम्बन्धमा कहिल्यै नआओस्। यति नै।
मिठो गीत गाउनुहुन्छ, हाम्रो पनि शुभकामना छ तपाईँको भविष्य उज्जवल रहोस्, गायिका बन्न सफल होस्, हामीले सकेको सहयोग पनि गरौँला। अन्त्यमा तपाईँको यो आवाज, तपाईँको यो स्वर, तपाईँको गायकी हेरेर सुनेर बस्नुहुने सम्पूर्ण धेरै नेपालीले हेर्नुहुन्छ, धेरै विदेशमा रहनुभएका साथीहरूले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब के भने
सबैलाई धन्यवाद भन्नुहोस् होइन?
सबैजनालाई अब धन्यवाद भन्न चाहन्छु। अझै म मेहनत गरेर हजुरहरूको सामु है आइपुग्न सकौँ, अझै राम्रो राम्रो गरेर अनि त्यही।
हुन्छ, हामीले आज छोटो कुराकानी गऱ्यौँ मन्जु, फेरि फेरि तपाईँसँग अलि लामो भलाकुसारी गरौँला। तपाईँको घरको, तपाईँको बाबा मम्मी सबैसँग हामी गफगाफ पनि गरौँला। आज चाहिँ छोटो कुराकानी गऱ्यौँ, धेरै धन्यवाद छ ल।
हस्।
अन्तिममा एउटा मिठो गीत सुनौँ, त्यो सँगसँगै हामी बिदा हुन्छौँ। ल
अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै, ए जुनीमा मायाले प्रेम गर है। अर्को जुनी खै कुनै कसलाई थाहा छ र खै, ए जुनीमा मायाले प्रेम गर है। माया तिमी परी म छुवारी किनारैमा फुल, माया मेरो भागमा काँडै पनि तिमीलाई फुलै फुल। गौथलीको गुडै राम्रो जुरेलीको शिर, दुई दिन भेट नहुँदा नि लाग्छ तिम्रै पिर। आकाशमा जुन राम्रो धरतीमा फुल, बगाइदिन्छु माया तिमीलाई पिरतीको फुल। माया तिमी परी म छुवारी किनारैमा फुल, माया मेरो भागमा काँडै पनि तिमीलाई फुलै फुल। Thank you.
हस्, धेरै धेरै धन्यवाद। हामीले मन्जु श्रेष्ठ बहिनीसँग कुराकानी गऱ्यौँ।
गीत सङ्गीतमा एकदमै रुचि भएको र प्रतिभा पनि भएको, क्षमता पनि भएको, देशमा नेपालमा यस्ता धेरै सङ्गीतका पारखीहरू, सङ्गीतमा अभिरुचि राख्ने व्यक्तिहरू स्थापित भएका छन् जो कुना कन्दरामा रहनु भएको छ। उहाँहरूलाई सामाजिक सञ्जालले, युट्युबले, फेसबुकले, टिकटकले उचित स्थान दिएको हामीले भेटेका छौँ र त्यो स्थान मन्जु श्रेष्ठलाई पनि दिनुपर्छ भन्ने हामीलाई लाग्छ। मन्जु श्रेष्ठ पनि अब उहाँको प्रतिभालाई प्रस्फुटित गरेर बाहिर आउनुपर्छ र उहाँले पनि एक खालको चर्चा पाउनुपर्छ र त्यो सहयोग तपाईँ हामी सबैले गर्नुपर्छ। त्यसकारण मन्जु श्रेष्ठको यो आवाजलाई सबैले साथ दिउँ, यो भिडियोलाई सबैले लाइक, सेयर र कमेन्ट गर्नुहोला। सम्पूर्णलाई धन्यवाद। आफूले हेरिसक्नु भएको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला भिडियो। यति भन्दै अर्को सामग्री लिएर हामी फेरि अर्को बसाइमा उपस्थित हौँला। सबैलाई धन्यवाद छ। नमस्कार।